Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी कमिटिका निर्णय कार्यान्वयनलाई लिएर पार्टीभित्र मतभेद सिर्जना भएकै बेला नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ समीकरणको प्रस्ताव गरेका छन्। कर्णाली विवाद समाधानलाई लिएर भएको विवादमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मनमुटाव भएकै दिन प्रधानमन्त्री ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव गरेका छन्। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर साई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्दा ओली र नेपाल समूह एकै ठाउँमा थिए। युद्ध विरामको तहमा रहेको नेकपाभित्रको विवाद कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावले बल्झिने सङ्केत देखिएका बेला प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई मंगलबार भेटेर सम्बन्ध सुधार र सहकार्यको प्रस्ताव गरेका हुन्। ओली नेपालबीच करिब 3 महिनापछि प्रधानमन्त्री निवास बालुवाटारमा 2.5 घण्टा लामो छलफल भएको हो। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला गत 9 साउनको राति भएको छलफल यता उनीहरूबीच एक्ला एक्लै छलफल भएको थिएन। कर्णाली प्रदेशको विवाद समाधानबारे कार्यकारी अध्यक्ष प्रचण्डसँगको छलफल लगत्तै ओली आफैले टेलिफोन गरेर संवादका लागि नेपाललाई बालुवाटार बोलाएका थिए। भेटमा प्रधानमन्त्री ओलीले अहिलेसम्मका अविश्वास हट्ने गरी मिलेर अघि बढ्ने गरी सम्बन्ध सुधारका लागि प्रस्ताव गर्दै सरकारलाई सहयोग गर्न नेपाललाई आग्रह गरेका थिए। नेपालले भने पार्टी र सरकारलाई संस्थागत निर्णयको स्पिरिटका आधारमा सञ्चालन गर्ने बित्तिकै स्वतःस्फूर्त विश्वासको वातावरण बन्ने जवाब फर्काएका छन्। लामो समय भइसक्यो तपाईसँग भेटघाट हुन सकेन, तपाई पनि सम्पर्कमा गर्नु भएन, त्यसैले कुराकानी गरौँ, कतै कमजोरी छन् भने सच्याउने गरी अघि बढौँ भन्ने उद्देश्यले छलफल गर्न खोजेको हुँ, ओलीको भनाइ उद्धृत गर्दै उनको सचिवालयका एक सदस्यले भने। छलफलबाट पार्टीमा समस्या छन् भने पनि हल गरौँ, संवादलाई निरन्तरता दिँदै अघि बढौँ। सामान्यतया नेकपामा प्रचण्ड र नेपालबीच विभिन्न मुद्दामा सहकार्य हुँदै आएको छ। ओलीले सहकार्यको प्रस्ताव गरेर प्रचण्ड नेपाल सहकार्य तोड्ने कोसिस गरेका छन्। ओलीको यस्तो भनाइपछि नेपालले नबोलाइएको अवस्थामा बिना काम हिँड्ने आफ्नो स्वभावै नभएकाले पार्टीको प्रतिष्ठा बढ्ने गरी आम नेता कार्यकर्ता र जनता सन्तुष्ट हुने गरी सरकारले काम गर्न सकोस् भन्ने मात्र आफू चाहना रहेको बताएका थिए। म नबोलाइकन हिँड्ने मान्छे होइन, बिना काम धाउने मेरो बानी छैन, त्यसैले नबोलाइकन तपाई कहाँ पाउन हुने कुरा भएन। जनता खुसी हुन्, देश राम्ररी अगाडि बढोस्, सरकारले राम्रो काम गरोस्, पार्टीको प्रतिष्ठा बढोस् भन्ने मात्र मेरो चाहना हो। ओलीसँगको भेटमा नेपालको जवाफ उद्धृत गर्दै उनी निकट एक नेताले भने, साँच्चै सम्बन्ध सुधार भन्दा पनि खाली कसरी फकाउन सकिन्छ भन्ने कोणबाट मात्र प्रधानमन्त्रीले उहाँसँग अनेक प्रसङ्गका कुरा गर्नुभएछ। पार्टी र सरकारको नेतृत्वमा आफूलाई सहयोग गर्न ओलीले गरेको प्रस्तावमा नेपालले कडा प्रतिवाद गर्दै समस्यामाथि समस्या खडा गर्ने कार्यशैली तत्काल सच्याइएको अवस्थामा मात्र आफ्नो साथ रहने जवाब फर्काएका थिए। तपाई जथाभावी राजनीतिक र अन्य नियुक्तिहरू गर्नुहुन्छ अनि मेरो विश्वास जित्ने कुरा गर्नुहुन्छ, पार्टीभित्र मापदण्ड लागू गर्नुहुन्न, वरिष्ठता, योग्यता र क्षमताको अवमूल्यन गर्दै अन्याय गर्नुहुन्छ अनि मैले चाहिँ सहयोग र समर्थन गर्ने कुरा हुन्छ। सबै समस्याको जड तपाई नै हो, धेरै समस्या तपाईबाट खडा भएका छन्, त्यसैले पहिले आफ्नो कार्यशैली सच्याउनुहोस् अनि मेरो सदैव साथ र सहयोग रहन्छ, नेपालको जवाफ उद्धृत गर्दै उनी निकट एक नेताले भने। नेकपाभित्र अध्यक्षद्वय ओली, प्रचण्ड र वरिष्ठ नेता नेपालको मूलतः तीन समूह रहे पनि नेपालसँग भने प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डसँगको सम्बन्धमा समस्या बढेपछि मात्रै संवाद गरेर सम्बन्ध सुधारको प्रयास गर्दै आएका छन्। नेपाल निकट नेताहरू पनि प्रधानमन्त्री ओलीको बोलावट र चाहना अनुसार भएको भेटमा उनले राखेका सम्बन्ध सुधारको प्रस्तावप्रति विश्वस्त देखिँदैनन्। नेकपाका केन्द्रीय सदस्य तथा विदेश विभाग उपप्रमुख विष्णु रिजालले पनि प्रधानमन्त्री ओलीले असहज र अप्ठ्यारो स्थिति महसुस गरेपछि मात्र नेपालसँग संवाद अगाडि बढाउने गरेको बताए। सहज बेलामा प्रधानमन्त्रीले माधव नेपालसँग कुराकानी गर्न आवश्यक नै ठान्नुहुन्न, यसबाहेक उहाँहरूले भेटघाट र कुराकानीबारे टिप्पणी गर्नु आवश्यक छैन, रिजालले भने। पछिल्लो पटक प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा माग चर्किएसँगै अध्यक्ष प्रचण्डसँगको शक्ति सङ्घर्ष जटिल मोडतर्फ उन्मुख भएपछि प्रधानमन्त्री ओलीले नेपालसँग गोप्य भेटवार्ता गरेर भावी अध्यक्ष बनाउने प्रस्ताव गरेका थिए। 9 साउनको भेटमा प्रधानमन्त्री ओलीले नेपाललाई महाधिवेशन आयोजक समितिको संयोजक समेत बनाएर जान सकिने विषयमा सोच्न सकिने सम्मको प्रस्ताव गरेर बाहिरिएको थियो। तर गोप्य भनेर बोलाएर राति अबेरसम्म भएको त्यस भेटवार्तालाई प्रधानमन्त्री ओलीले नै अर्का अध्यक्ष प्रचण्डसँग अविश्वास सिर्जना हुने गरी।
अनावश्यक ढङ्गले प्रचार गरिएको भन्दै नेपाल असन्तुष्ट बनेका थिए। प्रचण्डसँगको जानकारीमै भेटघाट भएको भन्दै त्यतिबेला नेपालले प्रष्टीकरण दिएका थिए। 26 साउनमा सकिएको नेकपा स्थायी कमिटी बैठकले दुई अध्यक्षको कार्य विभाजनसहित 15 बुँदे प्रस्ताव पारित गरेको थियो। तर प्रचण्डले आफूसँगको सहकार्य तोडेर ओलीले सहमति गरेकोमा नेपालले लिखित असन्तुष्टि राखेका थिए। बैठक सकिएको एक महिनाभन्दा धेरै भए पनि निर्णय कार्यान्वयनमा भने समस्या र विवाद देखिएको छ। पछिल्लो पटक कर्णाली प्रदेशको समस्या समाधानबारे प्रचण्डसँग समानान्तर देखिएपछि नेपाललाई बोलाएर ओलीले राखेको सम्बन्ध सुधारको प्रयासलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ।